प्रिय मन, हार्दिक नमन। म यहाँ समक्ष आज यो युट्युब च्यानलबाट उपस्थित भएको छु र यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। र आज मैले एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ म। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। मान्छेहरू हो मेरो बाटोमा पानी नहाल। मान्छेहरू हो मेरो बाटोमा पानी नहाल। उल्टा काँडाको बीचमा फलेको फल टिप्न, काँडा बीचमै फुलेको गुलाबको सुन्दर फुल टिप्न, उल्टा काँडाको बीचमा फलेको फल टिप्न, काँडाको बीचमै फुलेको गुलाबको सुन्दर फुल टिप्न, विषालु सर्प समातेर गलाभरि माला लगाउन, विषालु सर्प समातेर गलाभरि माला लगाउन, हावा समातेर खेल्न अनि चिप्लेटी ढुङ्गो अलि पर ठेल्न, हावा समातेर खेल्न अनि चिप्लेटी ढुङ्गो अलि पर ठेल्न मलाई साह्रै मनपर्छ, मलाई अति रमाइलो लाग्छ। मलाई साह्रै मनपर्छ र मलाई अति रमाइलो लाग्छ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। मान्छेहरू कृपया म हिँड्ने बाटोमा पानी नहाल। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। मान्छेहरू कृपया म हिँड्ने बाटोमा पानी नहाल। आँधी हुरीसँग पौठे जोरी खेलेर, आँधी हुरीसँग पौठे जोरी खेलेर, अन्धकार रातको निष्पट्ट अँध्यारो छिचोलेर, अन्धकार रातको निष्पट्ट अँध्यारो छिचोलेर, आँखै खाने गरी बिजुलीको चमक चट्याङ परेको आकाशमा, आँखै खाने गरी बिजुलीको चमक चट्याङ परेको आकाशमा माथि माथि चढ्न र अघि अघि बढ्न, माथि माथि चढ्न र अघि अघि बढ्न मलाई अति मनपर्छ, मलाई अति सहज लाग्छ। मलाई अति मनपर्छ र मलाई अति सहज लाग्छ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। त्यसैले मान्छेहरू हो मेरो बाटोमा पानी नहाल। त्यसैले मान्छेहरू हो मेरो बाटोमा पानी नहाल। आगोको फिलिङ्गो खोकिलामा च्यापेर, आगोको फिलिङ्गो खोकिलामा च्यापेर, बलिरहेको आगोको ज्वालालाई बिचैमा रोकेर, बलिरहेको आगोको ज्वालालाई बिचैमा रोकेर, मुस्लो धुवाको बीचमा चारैतिरबाट घेरिएको बेला, मुस्लो धुवाको बीचमा चारैतिरबाट घेरिएको बेला, धुवाँ र लप्काहरूलाई उछिन्दै आकाश मार्गमा, धुवाँ र लप्काहरूलाई उछिन्दै आकाश मार्गमा अझ क्रूरतापूर्वक भयानक रूपमा अघि बढ्दा, अझ क्रूरतापूर्वक भयानक रूपमा अघि बढ्दा मलाई उछिन्न र नियन्त्रण गर्न नसोचे हुन्छ। मलाई उछिन्न र नियन्त्रण गर्न नसोचे हुन्छ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। त्यसैले मान्छेहरू हो मेरो बाटोमा पानी नहाल। बादल फाटेर आकाश चङ्गा भएको होस्, बादल फाटेर आकाश चङ्गा भएको होस्, खडेरीले जताततै आगो जस्तै लप्का झरेको होस्, खडेरीले जताततै आगो जस्तै लप्का झरेको होस्, आकाश मानौ एकलौटी घामको साम्राज्य भएको होस्, आकाश मानौ एकलौटी घामको साम्राज्य भएको होस्, ठिक त्यसै बेला मलाई घामतिरको यात्रा मनपर्छ। ठिक त्यसै बेला मलाई घामतिरको यात्रा मनपर्छ अनि घामको पिठ्यौमा चढेर सुदूर यात्री बन्ने इच्छा जाग्छ। अनि घामको पिठ्यौमा चढेर सुदूर यात्री बन्ने इच्छा जाग्छ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ।
त्यसैले मान्छेहरू हो, मेरो बाटोमा पानी नहाल। त्यसैले मान्छेहरू हो, मेरो बाटोमा पानी नहाल। अकरै अक्करको, अकरै अक्करको भिर होस्, अकरै अक्करको भिर होस्, भिरको बीचमा धाउको खानी मिलोस्, भिरको बीचमा धाउको खानी मिलोस्, खानी भित्रै पसेर धाउ खानी भित्रै बसेर, खानी भित्रै पसेर धाउ खानी भित्रै बसेर, पसिनाको तातोले धाउ गलाएर फलाम बनाउन, पसिनाको तातोले धाउ गलाएर फलाम बनाउन, तिनै मेरो पसिनाले सिन्चित फलामले मेरो वासस्थान बनाउन, तिनै मेरो पसिनाले सिन्चित फलामले मेरो वासस्थान बनाउन मलाई अति रहर लाग्छ, मलाई अति मनपर्छ, मलाई अति रहर लाग्छ, मलाई अति मनपर्छ। म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ, म आगोको भुङ्ग्रोमा हिँड्ने रहर भएको मान्छे हुँ। त्यसैले मान्छेहरू हो, त्यसैले मान्छेहरू हो, मेरो बाटोमा पानी नहाल, मेरो बाटोमा पानी नहाल। कठिनाई सँगसँगै जिउनुको मज्जा कसलाई थाहा, कठिनाई सँगसँगै जिउनुको मज्जा कसलाई थाहा, अप्ठ्याराहरूसँग खेलेको आनन्दको किन डाहा, अप्ठ्याराहरूसँग खेलेको आनन्दको किन डाहा। कठिनाईहरू छन् र त म जीवित भएको आभास छ, कठिनाईहरू छन् र त म जीवित भएको आभास छ। हरेक समस्याहरूसँग नै मानवताको बास छ, हरेक समस्याहरूसँग नै मानवताको बास छ। हरेक युद्धपछि शान्ति, अन्धकारपछि उज्यालो छाउनै पर्छ। हरेक युद्धपछि शान्ति र अन्धकारपछि उज्यालो छाउनै पर्छ। साउने झरीको बिदो पछि आकाश खुलेर आउनै पर्छ, साउने झरीको बिदो पछि आकाश खुलेर आउनै पर्छ। म आगोको फिलिङ्गोमा हिँडिरहेको मान्छे हुँ, म आगोको फिलिङ्गोमा हिँडिरहेको मान्छे हुँ। कृपया मान्छेहरू हो, मेरो बाटोमा पानी नहाल, कृपया मान्छेहरू हो, कृपया मेरो बाटोमा पानी नहाल। धन्यवाद, सुनिदिनु भयो, आभार व्यक्त गर्छु। यो कविता मैले मई 3, 2022 मा लेखेको थिएँ। सुनेर कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्नुहोला, लाइक सेयर गर्नुहोला मन पर्यो भने, र च्यानल सब्सक्राइब गरेर मसँग जोडिन बाँकी हुनुहुन्छ भने कृपया जोडिनुहोला। धन्यवाद, आभार।